नमस्ते, मेरो नाम सरू खड्का वनेम, म उर्लाबारी 3 मंगलबारे मोरङबाट। मेरो जन्म चाहिँ 2058 साल भदौ 18 गते सोमबारको दिन भएको थियो।
हजुर।
अनि आज चाहिँ म ठ्याक्कै साल महिनाले गन्दाखेरि ठ्याक्कै 24 वर्ष लागे।
हजुर।
अनि अस्तिको सालको जन्मदिन चाहिँ मैले अब मेरो बाहिर प्रोसेसिङ टाइम थियो र अब सबैजना भेला हौँ, घरमै मनाऊँ भन्ने तरिकाले घरमै मनाइयो। अनि प्रोसेसिङ टाइममा त्यस्तै अब भएन एकचोटि अब प्रोसेस गर्दाखेरि। अनि अब अहिले त मसँग धेरै टाइम छ, त्यही भएर अनि मेरो पहिलादेखि नै एउटा सानो सपना थियो भनौँ न, बाल आश्रममा बर्थडे गर्ने, आफ्नो बर्थडे मनाउने।
हजुर।
त्यही भएर आज चाहिँ अनि मेरो यो एउटा सानो विस एउटा पुरा भएको छ।
हजुर। हजुर।
अनि त्यही भएर अनि सबैजना मेरो अब मम्मी ड्याडी मामा माइजूहरू सबैजना भेला गरेर जाउँ, नानीहरूसँग म बर्थडे मनाउँछु भनेर घरमा पनि मैले कुरा राखेँ। अनि त्यस पछाडि आज हामी यहाँ बर्थडे मनाउनको लागि नमुना बालगृहमा आएको छु। मस्त धन्यवाद।
ताली मजाले लाउनु पर्यो है। ल ताली बजाउने, अलि मजाले लाउने।
ल अब बर्थडे विस गर्ने पाला आयो है।
हाम्रो नानी बाबुहरू खुसी हुनुहुन्छ आज बर्थडे सेलिब्रेसनमा दिदीको
ल 1 2 3 सुरु। धेरै धन्यवाद दिन चाहन्छु। उर्लाबारी 3 मंगलबारे निवासी आदरणीय सरू खड्का वनेम सपरिवार नमुना बालगृहमा इष्टमित्र आफन्तजन सहित पाल्नु भएको छ। आज 2082 साल भाद्र महिनाको 18 गते यो सायमकालीन सत्रमा यहाँहरूलाई सम्पूर्णलाई नमुना बालगृह परिवारका तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछौँ। र आज उहाँ सरू वनेमज्यूले आफ्नो शुभ जन्मका निश्चित वर्षहरू पुरा गर्दै एउटा अर्को वर्षको यात्रामा लाग्नुभएको छ। उहाँले सो अवसरमा आफ्नो शुभ जन्मदिन नमुना बालगृहका यी बालबालिका भाइ बहिनीहरूका साथ मनाउने इच्छाले यहाँ आउनुभएको छ। र यसका साथै उहाँले आफ्नो यो शुभ जन्मको अवसरमा नगद रु 5005 रुपियाँ नमुना बालगृहलाई सहयोग गर्नुभएको छ। त्यसै गरी यो खाना र पेय पदार्थ, चामल लगायतका कुराहरू उहाँले लिएर आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब उहाँको हामी यो एउटा निश्चित वर्ष शुभ जन्मको पुरा गरेर अर्को वर्षमा लाग्दै गर्दा उहाँलाई र उहाँ मार्फत उहाँको परिवारमा सुख शान्ति समृद्धि यस आरोग्यता र दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई। यो नमुना बालगृह यो देशभरिका असहाय अभिभावकविहीन बच्चाहरूलाई पालेर संरक्षण गरेर आज भर्खर जन्मिएको दिनदेखि 5, 7, 8 वर्षसम्मको बच्चाहरू भेटेका बच्चाहरूलाई यहाँ संरक्षण गरेर 11, 12 हुँदै डिप्लोमासम्म पढाउने र गरी खान सक्ने बनाएर नागरिकता बनाएर एउटा काम खोजेर हामी त्यो काममा लाएर यहाँ पुनर्स्थापना गर्छौँ।
हजुर। हजुर।
कतिको बिहा पनि गरिदिएर हामी गृहस्थ जीवनमा प्रवेश गरेर उहाँहरूले गरेर खानुभएको छ।
हजुर।
यसरी हामी 57 सालदेखि अहिलेसम्म यो 25 वर्षको दौडानमा हामी दौडिरहेका छौँ। अहिलेसम्म हामीले करिब 60 जना यहाँबाट सक्षम बनाएर ठुलो बनाएर गरी खान सक्ने बनाएर बाहिर समाजमा पुनर्स्थापना गरेका छौँ भने हामीसँग 66 जना नानीहरू छन् र अहिले हाम्रा नानीहरू अस्ट्रेलिया, मध्यपूर्व खाडी क्षेत्र र नेपालगञ्जदेखि काँक्रेभित्रका लाइनसम्म विभिन्न ठाउँमा बसेर चाहिँ आफ्नो कर्म गरेर खाइरहनु भएको छ। यो संस्थाको मेन उद्देश्य असहाय अभिभावकविहीन बालबालिकाहरूलाई संरक्षण गर्ने र तिनीहरूलाई देशको असल नागरिक बनाउने, कम्तीमा श्रमिकै भए पनि इमान्दार श्रमिक भइदियोस्, त्यो भावना राखेर हामी यहाँहरू जस्तै धेरैभन्दा धेरैको सानो सानो साथ सहयोग र सुभावनाका कारण हामी आज यो अवस्थामा 2057 हामी 09 घना बाँस र नडापाता टिनबाट सुरु गरेर आज यो देखिएको संरचनामा हामी आइपुगेका छौँ।
हजुर।
र यहाँहरूलाई कुनै पनि बेला यो नमुना बालगृह उर्लाबारी 7 को यो बरगाछी भन्दा अथवा उर्लाबारी हाइवेको चोकभन्दा 1.5 किलोमिटर दक्षिणमा रहेको छ। यहाँहरूलाई यो जानकारी छैन भने पनि यहाँहरूले जानकारी पाउन सक्नुहुन्छ। र कुनै पनि नमुना बालगृहका लागि आफ्नो बर्थडे, तिथि, श्राद्ध, छोराछोरीको बर्थडे अथवा आफ्नो स्वेच्छाले कुनै प्रकारको पनि सहयोग गर्न यहाँहरूले सक्नुहुन्छ। र यहाँहरूलाई हामी नमुना बालगृह परिवारका तर्फबाट सदा सर्वदा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद।
ल, हामी चाहिँ यहाँ उर्लाबारी नगरपालिका 7 यो आश्रम टोलमा चाहिँ हामी उपस्थित भएर आएका छौँ। आज चाहिँ हाम्रो यहाँ पवन वनेम लिम्बूको श्रीमती सरू खड्का वनेमजीको चाहिँ आज 23 पुरा भएर 24 वर्ष लाग्नुभएको उसमा चाहिँ उहाँको चाहिँ दिनबार मिलेको शुभ अवसरमा चाहिँ उहाँको बर्थडे सेलिब्रेसन चाहिँ यहाँ नमुना बाल गृहमा चाहिँ नानी बाबुहरूसँग चाहिँ मनाउन गइरहेको छ। यहाँ आज के कस्तो कार्यक्रम रहन्छ म तपाईँहरूलाई देखाउने नै छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, अहिले हामी यहाँ नमुना बाल गृह आश्रम टोलमा चाहिँ यहाँ हामी आइपुगिसकेका छौँ। ल, यहाँ हाम्रो चेली नानीहरूले चाहिँ यसरी सामानहरू लिएर जाँदै हुनुहुन्छ। ल, यहाँ हाम्रो पवन वनेम लिम्बू हाम्रो भान्जाको श्रीमती सरू खड्का वनेम हुनुहुन्छ। ल, यहाँ हाम्रो बुहारीले चाहिँ आज बर्थडे सेलिब्रेसन चाहिँ यहाँ नमुना बाल गृह आश्रममा चाहिँ उहाँले नानी बाबुहरूसँग चाहिँ मनाउने उहाँको खास उद्देश्य लिएर चाहिँ हामी उपस्थित भएका छौँ। ल, यहाँ हाम्रो बुहारीलाई स्वागत छ। के तपाईँले सोच लिएर यहाँ आज नमुना बाल गृहमा चाहिँ बर्थडे सेलिब्रेसनको आयोजना गर्नुभयो? ल, स्वागत छ बुहारीलाई।
नमस्ते, मेरो नाम सरू खड्का वनेम, म उर्लाबारी 3 मंगलबारे मोरङबाट। मेरो जन्म चाहिँ 2058 साल भदौ 18 गते सोमबारको दिन भएको थियो।
हजुर।
अनि आज चाहिँ म ठ्याक्कै साल महिनाले गन्दाखेरि ठ्याक्कै 24 वर्ष लागेँ।
हजुर।
अनि अस्तिको सालको जन्मदिन चाहिँ मैले अब मेरो बाहिर प्रोसेसिङ टाइम थियो र अब सबैजना भेला हौँ, घरमै मनाऊँ भन्ने तरिकाले घरमै मनाइयो। अनि प्रोसेसिङ टाइममा त्यस्तै अब भएन एकचोटि अब प्रोसेस गर्दाखेरि। अनि अब अहिले त मसँग धेरै टाइम छ, त्यही भएर अनि मेरो पहिलादेखि नै एउटा सानो सपना थियो भनौँ न, बाल आश्रममा बर्थडे गर्ने, आफ्नो बर्थडे मनाउने।
हजुर।
त्यही भएर आज चाहिँ अनि मेरो यो एउटा सानो विस एउटा पुरा भएको छ।
हजुर।
अनि त्यही भएर अनि सबैजना मेरो अब मम्मी ड्याडी मामा माइजूहरू सबैजना भेला गरेर जाउँ, नानीहरूसँग म बर्थडे मनाउँछु भनेर घरमा पनि मैले कुरा राखेँ। अनि त्यस पछाडि आज हामी यहाँ बर्थडे मनाउनको लागि नमुना बालगृहमा आएको छु। मस्त, धन्यवाद।
ल, धन्यवाद। यहाँ हाम्रो बुहारी सरू खड्का वनेमजीलाई, उहाँले चाहिँ एकदम ठुलो सोच लिएर चाहिँ उहाँ नानी बाबुहरूसँग चाहिँ रमाइलो गर्ने उहाँको इच्छा चाहिँ उहाँको आज पुरा हुँदैछ। ल, यो उर्लाबारीमा रहेको नमुना बाल गृह ठाउँ चाहिँ यस्तो तरिकाले उहाँहरूले चाहिँ बनाउनु भएको छ। एकदम खुला एरिया, मजाले चाहिँ कम्पाउन्ड गरेर चाहिँ यहाँ बनाउनु भएको छ। ल, यहाँ चाहिँ एकदम मजाले ठुल्ठुलो भवनहरू पनि बनाउनु भएको छ। यहाँ सबै नानी बाबुहरू बस्ने ठाउँ। यहाँ हामी बर्थडे सेलिब्रेसनमा चाहिँ यहाँको नानी बाबुहरूको साथ साथमा चाहिँ हामी सबै परिवार मिलेर चाहिँ नानी बाबुहरूसँग चाहिँ बर्थडे सेलिब्रेसन मनाउन गइरहेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो पवन वनेम लिम्बूको बुबा राजेश वनेमजी हुनुहुन्छ। त्यसै गरी यहाँ आशा अन्छाङ्बो वनेमजी हुनुहुन्छ, उहाँको मम्मी भने। त्यसै गरी यहाँ सरू खड्का वनेम, त्यसै गरी यहाँ सपना देवी अन्छाङ्बो, त्यसै गरी निलु होम्बो अन्छाङ्बोजी हुनुहुन्छ। र यहाँ हाम्रो सावित्रा अनसङ्ग राईजी हुनुहुन्छ र यहाँ अहिले कार्यक्रम हुन लागिरहेको अवस्था छ। र यहाँ हाम्रो सरू खड्का वनेम बुहारीले चाहिँ यहाँ नानी बाबुहरूलाई मिठाईको साथसाथमा फ्रुटी, त्यसै गरी चिसो पिउने चिजहरूदेखि लिएर यहाँ चामल, दाल, तेल इत्यादिको साथमा चाहिँ नगद 5000 रुपियाँ पनि यहाँ हाम्रो बुहारी नानीले नानी बाबुहरूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
बर्थडे थाहा छ? उहाँ दिदीको बर्थडे हो, सरू दिदी भन्ने। ल के भन्ने? ल सरू दिदी भन्ने बर्थडे विस गर्न। अब सबैले हल्ला नगर्ने, म सुरु गरेँ। ल हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उर्लाबारी 3 मंगलबारे निवासी आदरणीय सरू खड्का वनेम सपरिवार नमुना बालगृहमा इष्टमित्र आफन्तजन सहित पाल्नुभएको छ। आज 2082 साल भाद्र महिनाको 18 गते यो सायमकालीन सत्रमा यहाँहरूलाई सम्पूर्णलाई नमुना बालगृह परिवारका तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछौँ। र आज उहाँ सरू वनेमज्यूले आफ्नो शुभ जन्मका निश्चित वर्षहरू पुरा गर्दै एउटा अर्को वर्षको यात्रामा लाग्नुभएको छ। उहाँले सो अवसरमा आफ्नो शुभ जन्मदिन नमुना बालगृहका यी बालबालिका भाइ बहिनीहरूका साथ मनाउने इच्छाले यहाँ आउनुभएको छ। र यसका साथै उहाँले आफ्नो यो शुभ जन्मको अवसरमा नगद रु 5005 रुपियाँ नमुना बालगृहलाई सहयोग गर्नुभएको छ। त्यसै गरी यो खाना र पेय पदार्थ, चामल लगायतका कुराहरू उहाँले लिएर आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब उहाँको हामी यो एउटा निश्चित वर्ष शुभ जन्मको पुरा गरेर अर्को वर्षमा लाग्दै गर्दा उहाँलाई र उहाँ मार्फत उहाँको परिवारमा सुख, शान्ति, समृद्धि, यश, आरोग्यता र दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ताली मजाले लाउनु पर्यो है। ल ताली बजाउने अलि मजाले लाउने।
ल अब बर्थडे विस गर्ने पाला आयो है।
हाम्रो नानी बाबुहरू खुसी हुनुहुन्छ आज बर्थडे सेलिब्रेसनमा दिदीको साथ।
1 2 3।
सरले चाहिँ नानी बाबुहरूलाई लाइन लगाउँदै हुनुहुन्छ। कति ज्ञानी छ हाम्रो यी नानी बाबुहरू, मजाले यहाँ लाइन लागेर उभिनु भएको छ। कति ज्ञानी नानी बाबुहरू है।
तिमी ल पर जाऊ, समाएर खाने ल।
बुहारीले चाहिँ केक नानी बाबुहरूलाई डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। कति ज्ञानी, कति संस्कारी नानीहरू रहेछ हौ। नानी बाबुहरू त टक्क लाइन लागेर मजाले भिडभाड नगरिकन आफ्नो टर्नमा लिएर उहाँ आफ्नो आफ्नो ठाउँमा गएर बसेर खाँदै हुनुहुन्छ।
धन्यवाद।
देऊ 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 नानीलाई।
लाइनमा आयो, त्यसरी थप्दैन, पाउने थप्दैन, यहीँ बस।
यहाँ नानी बाबुहरू चाहिँ एकदम मजाले खुसीको साथमा चाहिँ उहाँहरूले आइटमहरू लिँदै हुनुहुन्छ। र यो नमुना बाल गृहमा अहिले टोटल यहाँको सङ्ख्या चाहिँ नानी बाबुहरू 66 यानि 66 जना रहेको तपाईँहरूलाई म जानकारी गराउँदछु। बाल गृहको चाहिँ प्रेसिडेन्ट मिना देवी बराल हुनुहुँदो रहेछ। ल, यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरा प्रमाणपत्र सबै सामानहरू रहेछ। यहाँ नानी बाबुहरूले मेडलहरू पनि जितेर चाहिँ यहाँनिर लेआउट गर्नुभएको रहेछ। यहाँनिर अफिसहरू पनि यहाँ सञ्चालन भएको अवस्था छ। यहाँ नमुना बाल गृहको यहाँ प्रमुख हुनुहुन्छ यहाँ जीवन घिमिरे। यहाँ हजुरलाई स्वागत छ। यहाँ के कस्तो चाहिँ कार्यक्रमहरू रहन्छ यहाँ नानी बाबुहरूको लागि, यसको बारेमा प्रश्न पारिदिनु न। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई। यो नमुना बालगृह यो देशभरिका असहाय अभिभावकविहीन बच्चाहरूलाई पालेर संरक्षण गरेर आज भर्खर जन्मिएको दिनदेखि 5, 7, 8 वर्षसम्मको बच्चाहरू भेटेका बच्चाहरूलाई यहाँ संरक्षण गरेर 11, 12 हुँदै डिप्लोमासम्म पढाउने र गरी खान सक्ने बनाएर नागरिकता बनाएर एउटा काम खोजेर हामी त्यो काममा लाएर यहाँ पुनर्स्थापना गर्छौँ। कतिको बिहा पनि गरिदिएर हामी गृहस्थ जीवनमा प्रवेश गरेर उहाँहरूले गरेर खानुभएको छ। यसरी हामी 57 सालदेखि अहिलेसम्म यो 25 वर्षको दौडानमा हामी दौडिरहेका छौँ। अहिलेसम्म हामीले करिब 60 जना यहाँबाट सक्षम बनाएर ठुलो बनाएर गरी खान सक्ने बनाएर बाहिर समाजमा पुनर्स्थापना गरेका छौँ भने हामीसँग 66 जना नानीहरू छन् र अहिले हाम्रा नानीहरू अस्ट्रेलिया, मध्यपूर्व खाडी क्षेत्र र नेपालगञ्जदेखि काँक्रेभिट्टाका लाइनसम्म विभिन्न ठाउँमा बसेर चाहिँ आफ्नो कर्म गरेर खाइरहनु भएको छ। यो संस्थाको मेन उद्देश्य असहाय अभिभावकविहीन बालबालिकाहरूलाई संरक्षण गर्ने र तिनीहरूलाई देशको असल नागरिक बनाउने, कम्तीमा श्रमिकै भए पनि इमान्दार श्रमिक भइदियोस्, त्यो भावना राखेर हामी यहाँहरू जस्तै धेरैभन्दा धेरैको सानो सानो साथ सहयोग र सुभावनाका कारण हामी आज यो अवस्थामा 2057 हामी 09 घना बाँस र नडापाता टिनबाट सुरु गरेर आज यो देखिएको संरचनामा हामी आइपुगेका छौँ।
हजुर।
र यहाँहरूलाई कुनै पनि बेला यो नमुना बालगृह उर्लाबारी 7 को यो बरगाछीभन्दा अथवा उर्लाबारी हाइवेको चोकभन्दा 1.5 किलोमिटर दक्षिणमा रहेको छ। यहाँहरूलाई यो जानकारी छैन भने पनि यहाँहरूले जानकारी पाउन सक्नुहुन्छ। र कुनै पनि नमुना बालगृहका लागि आफ्नो बर्थडे, तिथि, श्राद्ध, छोराछोरीको बर्थडे अथवा आफ्नो स्वेच्छाले कुनै प्रकारको पनि सहयोग गर्न यहाँहरूले सक्नुहुन्छ। र यहाँहरूलाई हामी नमुना बालगृह परिवारका तर्फबाट सदा सर्वदा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद।
ल, यहाँ हुनुहुन्थ्यो यहाँको प्रमुख, नमुना बाल गृहको प्रमुखजी। उहाँले चाहिँ यो बालगृह खोल्नुको खास उद्देश्य के हो भन्ने बारेमा चाहिँ प्रश्न पारिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।